बिरुवा झिकेको मैले कस्तो छु त होइन?
फ्रेस छ, बिरुवा एक नम्बर छ।
यो घाममा रोप्दा पनि
काम गरिकन अनुभव बटुलेको, उमेर सानो कच्चामा भए पनि
हाँच दियो है फेरि काकाले। यतिको हुनु पऱ्यो नि त।
काम सुरु गर्नको लागि चाहिँ उमेरले गर्दैन छ, अनुभवले गर्दो रहेछ।
यस्तो दह्रो मान्छे चाहिँ मैले नदेखेको। 400 नल्की हेर्नु त, सिस्टम यो हो नि त, सिस्टम फाड्देंगे। अहिले चाहिँ मैले बिरुवा झिकिसकिसकेँ अनि अब टक्क जाँदैछु म चाहिँ बेसीमा। गर्मी यस्तो खतरा छ। त्यो राम्रो, यो अलिक नराम्रो टक्क लिने यस्तो गर्ने। आज हामीले रोपिसक्यौँ यति
ए सुनिल भतिज, अब
4 मन सुक्खा त। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको न्यू भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आजको भ्लग भनेको चाहिँ अलैँचीको बिरुवा रोप्नुपर्ने हुन्छ। आज चाहिँ बिरुवा रोप्ने, आज चाहिँ अलैँचीले भन्नुहुन्छ नि यसरी फलेको छ यो, खासै मजाले धेरै चाहिँ फल्नु चाहिँ फलेको छैन, ठिकैले फलेको छ। यो बिरुवा झिक्नु पर्ने नि त, त्यही भएर आज बिरुवा लाउने हो हाम्रो। नल्कीहरू भन्नुहुन्छ भने यस्तो छ है। टक्क आज चाहिँ बिरुवा निकाल्दैछु म बिहान। अनि अब अहिले भरे चाहिँ यस्तो झोडी छ है अलैँची बारी चाहिँ, यस्तोमै बिरुवा निकाल्ने अनि अहिले भरे चाहिँ रोप्ने हो खेतमा। अब बिरुवा चाहिँ कसरी निकाल्नुपर्छ भने यस्तो अप्ठ्यारो हुन्छ यो फलेकोमा। अब यो छ यो बिरुवा, यो यति बेलाको अप्ठ्यारो हुन्छ। अब यसलाई चाहिँ अब यस्तो गरेर हान्नुपर्ने हुन्छ, यस्तो अन्दाजले। यो फल फेरि भेट्यो भने पक्कै निस्किन्छ। यसलाई चाहिँ यस्तो गरेर हान्नुपर्ने हुन्छ, चक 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 गरेर। एउटा हातले अप्ठ्यारो भयो, यो पनि केही छैन। इस यसरी निस्किसकेको छ अलैँचीको बिरुवा है, यस्तो दामी निस्किन्छ बिरुवा। अब यसलाई चाहिँ टक्क भरे रोप्दाखेरि अर्को साल यति बेला यसले यो तिनटैले फल्छ फिक्स, मर्दैन त्यस्तो जरैसँगको बिरुवा। कति दामी छ हेर्नु न। यसरी निकाल्नु पर्ने हुन्छ। मैले सबै यहाँनिर फल्नु चाहिँ यत्रो यत्रो दाना फलिसकेको छ। अहिले चाहिँ मैले बिरुवा झिकिसकेँ, दामी जरैसँगको झिकिसकेँ। यतातिर पनि झिकेको छ है बिरुवाहरू, 400-500 नल्की त झिकियो होला सायद। अलैँची बारी अलैँची फलेको भन्नुहुन्छ भनेदेखि यो खासै छैन, यो बुयो हो नि त, मासिन लागेको पुरानो बट्टी बिरुवा चाहिँ फेरि यस्तो खतरा निस्क्यो कि झोडी छ फाड्नु नभ्याएर। अलैँचीको बिरुवा चाहिँ यस्तो अग्लो अग्लो छ है, मान्छेभन्दा धेरै अग्लो अग्लो, यस्तो अग्लो छ यहाँदेखि है। 400-500 भयो होला सायद। अब यसलाई लड्नुपर्ने हुन्छ, अब घरमा जानुपर्ने हुन्छ, खाना खानुपर्ने हुन्छ। अनि आएर यो भनेको बेसी लाने बिरुवाहरू हो, आज रोप्नुपर्ने हुन्छ। अलैँचीको अब हाम्रो यहाँनिर हुनुहुन्छ हाम्रो काका, पुकार काका, अलैँची बिटा पार्नु हुँदैछ। उहाँको फेरि अर्कै छ सिस्टम, काम गर्ने सिस्टम। आज घाम लाग्ने रहेछ, अलैँची जग्छ के त काका?
जति
बिरुवा झिकेको मैले कस्तो छु त होइन?
फ्रेस छ, बिरुवा एक नम्बर छ।
यो घाममा रोप्दा पनि
काम गरिकन अनुभव बटुलेको, उमेर सानो कच्चामा भए पनि
हाँच दियो है फेरि काकाले। यतिको हुनु पऱ्यो नि त।
काम सुरु गर्नको लागि चाहिँ उमेरले गर्दैन छ, अनुभवले गर्दो रहेछ।
यस
साह्रै अनुभवी।
अलिक कम कम तारिफ गरौँ।
हामीले चाहिँ हाम्रो कार्यकालीनमा त यस्तो खालको गर्न जानिएन।
आज भीषण लाउनुपर्छ, आज 5 मन आउने एरिया, भोलि 5 मन आउने एरिया लाउनु लगाइहाल्नुपर्छ। 10 मन त अब 2 दिनमा लाउनु पऱ्यो नि त होइन?
परो ल
यत्तिको हुनु पऱ्यो नि त। हेर्नु त हाम्रो काका यस्तो खतरा हुनुहुन्छ नि, हामी चाहिँ एक एक बिटा मात्रै बोक्ने, काका चाहिँ 2 बिटा बोक्ने अरे। डोको ठ्याक्कै यहाँनिर डोकोमा लाएर बोक्छु म 2 बिटा भन्नुभएको छ। बाँधिहाल्नु टुप्पोमा च्याप्पै
अर्को पनि एक बिटा भए पनि
बोक्नुहुन्थ्यो।
आछि बोकिहाल्छ।
यस्तो खतरा मान्छे चाहिएको त।
अर्को एक बिटा
पुगिसकेपछि
अलिक थोरै बोक्छौँ नि हामी, नसकिँदैन हौ हामी त। ल यहाँ छ है
माथिको बाटोहरू बनाउनु राम्रो दिमागले।
अलैँची बोकेको यस्तो छ, 300 नल्की बोक्नुभयो हाम्रो काका, खतरा हुनुहुन्छ। यहाँ हेर्नु न अलैँची बोकै डोकोमा यस्तो रहेछ नि त सिस्टम, हेर्नु त हौ। रहर कि अर्को बिटामा हालिदिउँ, रहर गर्नेलाई रहर पुऱ्याइदिएको।
अब उमेर गयो, अहिलेको आधुनिक सिस्टममा सूर्यका नगरपालिका यतिका तौली तौली तौली।
हामी त यस्तो यस्तो काम गर्नु सक्दिनौँ है। दुई बिटा मात्रै बोक्नु भनेको अल्झ्यौ कुटी बेलामा। तिनजनाले बोक्ने भारी पुगर काकाले एक्लै बोकेर जानुभयो, त्यही भएर अब फेरि मेरो भारी पुगेन, म चाहिँ झिक्दैछु। यहाँनिर बिहान झिकेकोमै झिक्नुपर्ने हुन्छ। गर्मी छ, घाम लागिरहेछ खतरा बा। म चाहिँ पछाडि जानुपर्ने हुन्छ। मैले चाहिँ एक बिटा बिरुवा झिकिसकेँ, अनि अब चाहिँ टक्क जाँदैछु। अरू चाहिँ गइसकिसक्यो बिरुवा लगेर। गर्मी यस्तो गर्मी छ, पसिना चाहिँ अब कति चाहिँ गइरहेछ गइरहेछ। उफ बहुत गर्मी है, काम गर्नु बिरुवा झिक्नु यस्तो गाह्रो पर्छ, पसिनै खोलै बग्छ। अनि अब चाहिँ गएर टक्क तल गएर रोप्ने। गर्मी यस्तो खतरा छ। आम्मा, म चाहिँ अहिले सर्टकट बाटो आएको नि त, यता छिटो हुन्छ, तर बाटो चाहिँ अप्ठ्यारो छ। पसिनाले यस्तो भिजिरहेको छ लुत्रुक, गाह्रो छ हौ बिरुवा रोप्नु पनि। अनि खासै भिडियो त बनाउनु त मलाई बनाउनु खासै मन चाहिँ लाग्दैन, र पनि यसो हल्का बनाइदिएको। अपलोड चाहिँ गर्छु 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 गर्दिनँ थाहै छैन। बाटो किधर हे, गाह्रो छ बिरुवा लाउनु, बेसीमा लाउनु आँटेको नि त यसपालिदेखि बेसीमा लाउने, धान अलिक नरोप्ने, आधी मात्र धान रोप्ने भन्ने हिसाबले। यस्तो पटेर छ अलैँची बारी। म पुग्नु पर्ने भने चाहिँ ऊ तल खोलाको छेउमा पुग्नु पर्ने हो, अरू त अघि पुगिसक्यो होला। त्यहाँ खोलामा यस्तो घाम लागिरहेछ है। म चाहिँ खासमा बाइकै लिएर आएको भए पनि हुने बिरुवा बोकेर, तर अब अरू भारी टुङ्गी बोकेर म चाहिँ बाइकमा भन्ने हिसाबले बाइक नलिकन बोकेर आएको। तर यस्तो गाह्रो भयो मलाई, बाइकमा हिँड्ने बानी भएको कारणले गर्दाखेरि हिँड्ने बानी हरायो। आइपुग्यो अहिले चाहिँ बेसी, यहाँ 3 बिटा पर 2 बिटा, अनि अब बिरुवा झिक्ने यहाँ लाउने हो यस्तो। अनि यो चाहिँ हाम्रो खेत हो, यो खेतमा लाउने धानबारी हो पहिला, अहिले चाहिँ यता सब लाउने हो। अब पर परसम्म यो हाम्रै हो सबै। मलाई चाहिँ यसरी खन्नुपर्छ, पसिना यस्तो छ, यसो गर्ने टक्क गोलो खन्नुपर्छ। अब यसरी रोप्नुपर्छ। एउटा यो राम्रो, अर्को यो अलिक नराम्रो, दुईवटा टक्क लिने, यस्तो गर्ने, एउटालाई अलिक ओह्राइमा राख्ने, एउटालाई अलिक यहाँ राख्ने। यो तिनवटा रोप्नु चाहिँ पर्ने हो, अलिक बिरुवाको अपुगले गर्दाखेरि दुईवटाले काम दिन्छ, एउटा राम्रो एउटा नराम्रोले। यस्तो गर्ने, यस्तो गर्ने,
बाङ्गो बाङ्गो देख्यो त अनि।
टक्क कुल्चिने। हामीले रोपेको बिरुवा यस्तो हुन्छ है टक्क। अनि हल्का यसलाई यस्तो गरेर बाँध्दा अझ राम्रो, पानी आयो भने लड्दैन। अर्को साल टक्क फल्छ।
झरिया चाहिँ नुहाउनुपर्छ नि। आज हामीले रोपिसक्यौँ यति
ए सुनिल भतिज, अब पूर्वाञ्चलको इलाम जिल्लाको मुख्य आयस्रोत भनेको अलैँची, अदुवा र गाईको दुध हो, खोर्सानी।
4 मन सुक्खा त आउँछ होला सायद।
त्यसमा राम्रो प्रगति गर्यो। अब जोगमाईको के अरे हाँसीटार भन्ने ठाउँमा यसरी गर्यो भने कुनै समयमा
भ्लगर उहाँलाई चाहिँ सुहाउने हो, भाइरल हुने हो। यतिको बोल्ने मान्छे चाहियो नि त, हामी सकिँदैन बोल्नु, पसिनाले त्यस्तो चाहिँ।
अब आउँदो पिँढीको लागि मद्दत गर्ने हामी छौँ।
हामी 4 जनाले रोपेको आज अलैँची 4 मन, एकजनाले 1 मन बिरुवा झिकिवरी रोप्यौँ, सुक्खा आउँछ फिक्स। अब भोलि 4 मन त्यस्तै त्यस्तै गरेर यहाँ लाग्ने रहेछ हप्ता दिन जस्तो। यस्तो छ नजारा,
हुँदाखेरि पसिना खटेर अब म जिम्नास्टिक गरेर चाहिँ दहमा पौडी खेल्नु पर्नेछ क्या।
यस्तो चाहिँ गर्मी हो त। तर अहिले हाइड्रोले खोला अलिक सानो छ, तर बाइचान्स हाइड्रोको बत्ती गएर पानी आयो भने चाहिँ हामीले अर्को त्यो तल के त अर्को हाइड्रोको मुहानमा पुऱ्याउँछ।
कल्पना
त्यही भएर एकदम चलाख भएर खेल्नुपर्ने हुन्छ पौडी चाहिँ। खोला
होइन, म त त्यस्तो छैन, म बाँचिहाल्छु क्या।
खतरा छ नि त पौडी नै। माथि माथि तपाईँले त तैरिहाल्छ नि, ऊ त्यहाँ माथि तर छ। हाइड्रोले लगेर पनि पानी चाहिँ अहिले यत्रो छ नि समुद्र। अब यस्तो दामी नुहाइन्छ सालेलाई, यस्तो मजा आउँछ अब खोलामा बस्दाखेरि। हामी चाहिँ अहिले नुहाइसक्यौँ। अघिको दाजु र अहिलेको दाजुमा, अहिले काम गर्दाको म र अहिले नुहाइसकेको ममा धेरै फरक छ। त्यही हो, सफा भयो नि अब त, दामी मजा आयो। चिसो पानी सरर खोला उताको भ्यू यस्तो। नुहाइसकेर फर्किँदैछौँ अहिले चाहिँ हामी।
गरी भन।
यस्तो दामी देखिरहेछ नुहाएर, मजा आइरहेछ। सब नुहाएपछि कस्तो राम्रो राम्रो देखिरहनु भएको छ। यो चाहिँ हाम्रो खेती यस्ता यस्तो यस्तो यस्तो। अघि काम गर्दाको म र अहिले नुहाइसकेको म। यो चाहिँ हाम्रो खेत, यतापाटा उतापाटा चाहिँ पनि खेतै हो। उतापाटा चाहिँ बिरुवा लगाएको, यता चाहिँ खेत हाम्रो यस्तो छ। बिउ यहाँ तल, यो रोड। अब एक दुई दिनमा आली काट्नुपर्ने तलसम्म छ यो पोल तल्लो पोलसम्म छ। यस्तो दह्रो मान्छे चाहिँ मैले नदेखेको। 400 नल्की हेर्नु। सिस्टम यो हो नि त, सिस्टम फाड्देंगे। आज दोस्रो दिन यो हाम्रो छ भनेको अलैँची बारी यस्तो छ है, घाम लागिरहेछ हाम्रो, घाममा बिरुवा रोपाइछ।
बिरुवा रोप्ने प्रक्रिया जारी। मसालाजुलाई सोधेर बिरुवा लिनु जान्छु नि ल।
कहाँ हो बिरुवाहरू रोप्नु न, छेमाले रोप्छ त एक्लै।
होइन, अनि त्यो माथिको चाहिँ बिरुवा
हामी आउँछौँ रोप्छौँ अनि तपाईँ लिनु जानु नि।